बल्खु बजारसँगै रहेको बल्खु पुल तपाईँ हामी देख्न सक्छौँ। बल्खु पुलसँगै रहेको सुकुम्बासी बस्ती भत्काइसकिएको छ। भत्काइसकेपछिको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, भग्नावशेष, ढुङ्गा, इँटा, सिमेन्ट देख्न सकिन्छ। ल यस्तो किसिमको भग्नावशेष रहेको छ। यो सुकुम्बासी बस्ती भत्काइसकेपछिको दृश्य हो, तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ। हामी अझै अगाडि जान्छौँ, कस्तो छ के छ हामी अवलोकन गर्दै जाउँ है त। ल तपाईँ हामी देख्न सक्छौँ, यसरी अगाडि लागे बाटो अलिकति यस्तो छ, सबै यो भत्काइसकेको ठाउँमा अलिकति गाह्रो छ हिँड्नलाई। हेर्दै जाउँ, अवलोकन गर्दै जाउँ। ल यस्तो छ है साथीहरू, तपाईँ पनि देख्न सक्छौँ साझा आइल स्टोर रहेछ। साझा आइल स्टोरसँगै सुकुम्बासी बस्ती, बल्खु क्षेत्रमा रहेको सुकुम्बासी बस्ती यसरी हटाइएको छ। ल हेर्नुहोस्, भग्नावशेष यस्तो किसिमको छ। यो बल्खु सुकुम्बासी बस्ती भत्काइसके पछाडिको दृश्य है। ल यस्तो किसिमको तपाईँ हामी देख्न सक्छौँ। ल हामी हेर्दै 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 जाउँ है, अगाडि बढौँ। यस्तो रहेछ सुकुम्बासी बस्ती भत्काइएको छ। ठुलो बस्ती थिएछ यहाँ, तपाईँ हामी देख्न सक्छौँ। मेरो पनि पहिलो पटक भिडियो बनाउँदैछु। म भोजपुर गएको थिएँ साथीहरू, भोजपुरबाट आएर फेरि यहाँ सुकुम्बासी बस्ती अवलोकन गर्दैछु, यहाँहरू समक्ष राख्दैछु। सुकुम्बासी बस्ती के कस्तो छ त, बल्खुमा रहेको सुकुम्बासी बस्ती यस्तो अवस्थामा रहेछ। अहिले भत्काइसकिएको अवस्था पछाडिको दृश्य हो। ल म सुकुम्बासी बस्ती भित्रबाट देखाइरहेको छु है। यो भर्खरै डोजर लगाएर भत्काइएको अवस्था छ। ल यसरी हामी जान्छौँ। बाफ्रे बाफ्रे बाफ्रे, यो परैसम्म यस्तो रहेछ। विशाल सुकुम्बासी बस्ती थिएछ, तपाईँ हामी देख्न सक्छौँ। इँटा, बालुवा, सिमेन्टको पक्की घरहरू पनि भत्काइएको थिएछ। यसरी हामी देख्न सक्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ, पक्की घरहरू पनि यसरी भत्केको छ। ल हामी जाउँ, अगाडि बढौँ। अगाडि बढ्दै बढ्दै अवलोकन गर्दै हामी जाउँ है। ल तपाईँ हामी देख्न सक्छौँ यो बागमती नदीसँगै रहेको बल्खु सुकुम्बासी बस्ती। ल ओहो, ल हेर्नुहोस् त, बाँस काठपात भन्दा पनि इँटा सिमेन्टको ब्लकको घरहरू धेरै थिएछ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी भत्काइएको छ। सबैको भनाइ के बुझिन्छ भने जनताको भनाइ जस्ता तस्तै राखौँ। सरकारले पनि राम्रो काम गर्न चाहेको भने, देश विकास गर्न चाहेको भने सुकुम्बासीहरूले पनि सहयोग गर्नुपर्ने हुन्छ। सुकुम्बासीलाई पनि उचित न्याय दिएर सुकुम्बासीको व्यवस्थापन गर्नुपर्छ भनिएको छ। जनताको कुराहरू, जनताको चाहना भन्ने बुझिन्छ। जुनसुकै सरकार आए पनि सुकुम्बासी व्यवस्थापन गर्नु राम्रो हो। सरकारको दायित्व पनि हो, कर्तव्य पनि हो सुकुम्बासीहरूको न्यायोचित व्यवस्थापन गर्नु। जनताकै सरकार हुनाले घाँसबासको व्यवस्थापन गर्नु पर्छ। तथापि सरकारले पनि देश बनाउने, सुन्दर देश बनाउने भन्ने काममा सुकुम्बासीले पनि सहयोग गर्नुपर्छ भन्ने जनताको राय बुझिन्छ। र त्यसैले पनि सुकुम्बासीहरूको पनि व्यवस्थापन, उचित व्यवस्थापन हुनुपर्यो र सरकारलाई पनि राम्रो काम, यदि देश विकासमै लागेको, देश विकासै बनाउँछु भन्ने सरकार जोसुकै आए पनि सहयोग गर्नुपर्छ भन्ने हो। जनताको सरकार जनता प्रतिनिधित्व हुनुपर्छ भन्ने नै हो। त्यसैले यो जनता सुकुम्बासीहरूको पनि न्यायोचित व्यवस्थापन हुने र सरकारको पनि विकासको अभिलाषा पुरा हुने हो भने देश साँच्चीकै बन्छ। तपाईँ हामी देख्न सक्छौँ। यो बागमती नदी हजुर, ए बागमती नदी। अनि हजुरहरू पनि यहाँ सुकुम्बासी हो होइन? अनि आउनु भएको छ त, दाउरा लिन आउनुभएको? ए ल हजुर हजुर हस्।
दाउरा लिनु आउनु भएको छ। ल यस्तो किसिमको ल हेर्नुहोस् त। हजुर राम्रो रहेछ होइन? हजुर। अनि सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू चाहिँ होल्डिङ सेन्टरमा हो बहिनी? ए हजुर। ल यसरी उहाँहरू आउनु भएको रहेछ। ल यस्तो छ सुकुम्बासी बस्तीको अवस्था। ल यो बल्खु होइन त हजुर? बल्खु सुकुम्बासी बस्ती। ल तपाईँ पनि देख्न सक्छौ बागमती नदी यता बगिरहेको छ। ल सुकुम्बासी बस्ती अगाडि म यसरी उभिरहेको छु, तपाईँ पनि देख्न सक्छौ यो विशाल सुकुम्बासी बस्ती। यहाँ कति घर थिएछ हजुर? 500। 500 घर थियो अरे। ल उहाँहरूको भनाइअनुसार 500 घर टहराहरू भत्काइएको अवस्था छ। ल यसरी देख्न सकिन्छ भने यो नेपालको विकास पनि हुने, सुकुम्बासीको पनि न्यायोचित व्यवस्था हुने भने राम्रो छ। सुकुम्बासीहरू पनि व्यवस्थापन हुनु पर्यो, उहाँलाई पनि न्याय दिनुपर्छ भन्ने जनताको माग छ र देश पनि बन्नु पर्यो। ल यस्तो छ। ल हजुर लिनुहोस्, लिनुहोस् हजुर, खानुहोस् है हजुर। ल खानुहोस्, काम पनि गर्नुहोस्। अब यो कहाँ लाने हजुर यो सामानहरू? इँटाहरू पनि बन्दोबस्त गरिराख्नु भएको छ उहाँहरूले। ल यस्तो देख्न सकिन्छ। ल हामी अझै अगाडि जाउँ, अझै अगाडि जाउँ, अझै अगाडि जाउँ। यो बाँस रहेछ यतातिर चाहिँ, बाँस काठ पातहरू धेरै देख्न सकिन्छ, धेरै देख्न सकिन्छ यतातिर। तपाईँ हामी देख्न सक्छौँ बाँसहरू रहेछ प्रशस्त यतातिर भने। यता चाहिँ तपाईँ हामी देख्न सक्छौँ सिमेन्टै सिमेन्ट रहेछ, सिमेन्टै सिमेन्ट देख्न सकिन्छ। हस् हजुर हस्, गुड। यता यो इँटाहरू चाहिँ उहाँहरूले आफ्नो लानुभएको हो? ए तपाईँहरूको घरको आफ्नो लगेर जानुभएको? ए हजुर, ए हजुर। अनि तपाईँहरूले कहाँ घर पाउनुभयो होला नि त? होइन, उता कतै सरकारले व्यवस्थापन गर्यो? ए जे होस् गर्ला नि हजुर, जनताको लागि जनताको सरकार हो, केही त गर्नुहुन्छ, गर्नु होला नि होइन, आशा गरौँ। अब यस्तो भइसक्यो होइन, अब गरिदिनु पर्यो नि उहाँहरूले, गरिदिनु पर्यो, आशा राखौँ, गऱ्यो भने फेरि राम्रो भनौँला होइन। हजुर हजुर होला, आशा गरौँ। ल यस्तो छ यो सुकुम्बासी बस्ती चाहिँ यसरी हटाइएको रहेछ। बल्खु क्षेत्र हो यो, तपाईँ हामी देख्न सक्छौँ बल्खु क्षेत्रमा यसरी सुकुम्बासी हटाइएको छ। डोजर लगाइसके पछाडिको यो दृश्य है, डोजर लगाइसकेपछिको दृश्य हो। ल यस्तो किसिमको हेर्नुहोस् त, उजाड छ, उजाड उजाड छ। यो वार पारै माथिसम्म रहेछ सुकुम्बासी बस्ती थिएछ भनौँ न। यो सुकुम्बासी बस्ती तपाईँ पनि देख्न सक्छ यसरी हेर्दै गर्दा। यो सुकुम्बासी बस्ती ठ्याक्कै बल्खु चोकदेखि, बल्खु पुलदेखि यसरी अगाडि बढ्दै बढ्दै माथि कालीमाटी जाने बाटोसम्म, पुलसम्म रहेछ। तपाईँ पनि देख्न सक्छौँ ठ्याक्कै यो फलफुल सागसब्जी होलसेल हो अगाडि, र फलफुल सागसब्जी होलसेल पसल तलतिर पनि रहेको छ र मासतिर पनि रहेको छ। कालीमाटी बजार मासतिर रहेको छ। ल तपाईँ पनि देख्न सक्छौँ माथिको कालीमाटीतर्फको पुल र बल्खु पुल बिचमा बागमती नदी हो। यो विशाल सुकुम्बासी बस्ती 500 घर टहरा भत्कियो भन्ने भनाइ छ यहाँको स्थानीय दाजुभाइहरूको भनाइअनुसार। उहाँहरूबाट यस्तै कुरा सुनियो, जस्तो सुनियो त्यस्तै मैले यहाँ राख्न खोजेँ। ल यस्तो किसिमको सुकुम्बासी बस्ती अहिले हटाइएको छ। अब व्यवस्थापन सुकुम्बासीलाई गर्ने भनिएको छ र यो स्थानमा चाहिँ विकासको काम पूर्वाधार तयार गर्ने भनिएको छ है साथीहरू। यस्तो किसिमको कुराहरू आएको छ अहिले। ल यतापट्टिको सुकुम्बासी बस्तीसँगैको बजार बस्ती पनि तपाईँ हामी देख्न सक्छौँ। यस्तो छ। यताको बजारलाई के भन्छ नानी? हजुर, यताकोलाई कुलेश्वर होइन? कुलेश्वर फलफुल, हजुर, कुलेश्वर फलफुल तरकारी बजार बस्ती हो। तपाईँ पनि देख्न सक्छौँ भने यता अगाडिको चाहिँ यो सुकुम्बासी बस्ती यसरी घर टाढा भत्काइएको छ, तपाईँ पनि देख्न सक्छौँ। ल दर्शकवृन्द साथीहरू, यो सुकुम्बासी बस्ती बल्खु सुकुम्बासी बस्तीसँगै रहेको बागमती नदी तपाईँ पनि देख्न सक्छौँ। बागमती नदी पारीतर्फको ललितपुर जिल्ला हो। ललितपुर झम्सिखेल सानेपातर्फको बजार बस्ती तपाईँ पनि देख्न सक्छौँ भने काठमाडौँतर्फको यो बजार बस्ती हो, कुलेश्वरतर्फको बजार बस्ती तपाईँ पनि देख्न सक्छौँ। र यो अहिले भर्खरै घर टाढा भत्काइएको सुकुम्बासी बस्ती भत्काइसकेपछि डोजर लगाइसके पछाडिको दृश्य तपाईँ हामी यस्तो किसिमको देख्न सकिन्छ है। तपाईँ हामी कुलेश्वर क्षेत्रमा छौँ, काठमाडौँ कुलेश्वर। तपाईँ हामी देख्न सक्छौँ बजार बस्ती र अगाडि रहेको सुकुम्बासी बस्ती हटाइएको देख्दैछौँ हामीले। हामी पुग्नै लागेको दृश्य हो, तपाईँ हामी देख्न सक्छौँ। अब यो सुकुम्बासी बस्ती काठमाडौँमा अहिले ठुलो समाचार बनेको छ। जताततै सुकुम्बासी बस्ती अथोरिटीले हटाइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ भने यो चाहिँ डोजर लगाइसकेपछिको सुकुम्बासी बस्ती हो। यो कुलेश्वर स्थानको विष्णुमती सुकुम्बासी बस्ती भनिन्छ। विष्णुमती सुकुम्बासी बस्ती भर्खरै यो हटाइएको हो। डोजर लगाइसकेपछिको दृश्य तपाईँ हामी देख्न सक्छौँ। काठपात बाँसहरू यस्तो छ र उहाँहरूले आफ्नो सामानहरू जगेर्ना गरिराख्नु भएको छ। इँटाहरू प्रबन्ध गर्नु राख्नु छ, आफ्नो सामानहरू जो गर्नुहुँदैछ, इँटाहरू प्रबन्ध गर्नुहुँदैछ, आफ्नो सामानहरू संरक्षण गर्दै हुनुहुन्छ। तपाईँ हामी देख्न सक्छौँ यो डोजर लगाइसकेपछिको दृश्य हो। इँटाहरू यसरी थन्को मन्को गर्नुहुँदैछ, आफ्नो सामानहरू संरक्षण गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ है त। यस्तो छ, तपाईँ हामी देख्नुहोस् त, हेर्नुहोस् त, यत्र यत्र ढलानहरू ढालिएको छ, घरहरू पक्की घरहरू ढालिएको छ, तपाईँ हामी देख्न सक्छौँ। सिमेन्टेड गारोहरू, इँटा, रड, फलाम, इँटाहरू देख्न सक्छौँ। ल यस्तो किसिमको दृश्यहरू अवलोकन गर्दै जान्छौँ र यतापट्टि काठहरू यसरी संरक्षण गरिएको छ। काठहरू बन्दोबस्त यसरी घरको झ्याल ढोकाहरू निकालिएको छ, राखिएको छ। उहाँहरूले आफ्नो सामानहरू लान खोज्नु भएको छ, प्रबन्ध गर्नुभएको छ। तपाईँहरूले देख्न सक्छ यसरी झ्याल ढोकाहरू यसरी निकाल्नु भएको छ, राख्नु भएको छ। उहाँहरूले आफ्नो सामानहरू लानुहुनेछ, प्रबन्ध गर्नुभएको छ। र तलतिर हेर्न सक्नुहुन्छ विष्णुमती नदी यसरी सलल्ल बहेको छ। विष्णुमती नदीको किनारमा रहेको सुकुम्बासी बस्ती तपाईँ हामी देख्न सक्छौँ। र पारिपट्टिको बजार बस्ती देख्न सकिन्छ। पारिपट्टिको बजार बस्ती यस्तो किसिमको देख्न सकिन्छ भने ल यस्तो छ, तपाईँ पनि देख्न सक्छौँ सुकुम्बासी बस्ती। सुकुम्बासी बस्ती यसरी हटाइएको छ, डोजर लगाइसकेपछिको दृश्य हो। ल यस्तो छ, तपाईँ पनि देख्न सक्छौँ। यो विष्णुमती सुकुम्बासी बस्ती भनिन्छ। विष्णुमती सुकुम्बासी बस्तीमा यसरी डोजर लगाइएको छ। ल तपाईँ पनि देख्न सक्छौँ। अब अथोरिटीले यसरी हटाइएको छ, सरकारले हटाइसकिएको अवस्था छ भने सुकुम्बासीहरूलाई न्यायोचित प्रबन्ध गर्ने भनिएको छ।